अहिले त दुईटै बहुमत उहाँसँग छ। यो इतिहासमा कहिले कुनै प्रधानमन्त्री आउँदैन भन्दा भोट हुँदैछ।
ल ठिक छ। अब अर्को कुरो
त्यसैले उहाँले यस बेला चाहिँ नि अहिले जुन राजनीतिक पार्टी सबैको समर्थन छ, उहाँले वास्तवमा डिप्लोमेटिक लेभलमा राजनीतिक रूपमा कुराकानी गरेर चाहिँ यसलाई टुङ्गाउन सक्यो भने अहिलेको प्रधानमन्त्री चाहिँ इतिहासमा जहिले पनि सुवर्ण अक्षर लेख्ने प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अब यो मौका आयो फेरि उहाँले आफूलाई चाहिँ मतलब प्रमाणित गर्नलाई, त्यस कारण चाहिँ यो मौका आएछ।
हो
आफ्नो घरको सानो सिमानामा त झगडा हुन्छ भने राष्ट्रको सिमानामा त नेपाली जनता नबोले कसले भन्यो? त्यो कुनै पार्टी विशेषको मुद्दा नै होइन, यो राष्ट्रिय मुद्दा हो।
यो फेरि यो
यो पोलिटिकलीदेखि लिएर नेपालको प्रत्येक आन्दोलन, भारतको नैतिक समर्थन, शासक क्रान्ति भनौँ या 46 सालको भनौँ या अहिले आएर 62 आन्दोलन कुराहरू दिल्लीमा गएर गिजा र प्रचण्ड बाबुलाई भेट्यो, आखिर त सबै आश्रय लिने ठाउँ त भारत नै हो नि नेताहरूको। यहाँ के भयो भने त अहिले यो मौका हो। 3 वर्षमा समग्र नेपालको सिमानामा कहाँ कहाँ सिमाना मिचेछ, चाहे उत्तरमा होस् चाहे दक्षिणमा होस्, होइन, यो कुरा चाहिँ प्याकेज रूपमा अहिले ल्याउन सक्यो भने, त्रिपक्षिक कुरा गर्न सक्यो भने यो मुलुकमा एउटा शान्ति हुन्छ कि। तपाईँहरू चाहिँ राष्ट्रिय सुरक्षा परिषद खोइ, तपाईँको इन्टेलिजेन्स ब्युरो खोइ भने मैले उहाँलाई यत्रो चाहिँ हाम्रो सिमानाका चाहिँ होइन जङ्गे त्यो खम्बाहरू हटाएको न्युजमा आइरहेछ, तपाईँले के इन्फर्मेसन दियो विषय भने सोधेँ त्यहाँ ब्रिफिङमा प्रधान सेनापति समस्तमा। बङ्गलादेशमा इन्डियाको वारै हुन्थ्यो, पाकिस्तान उसको वार भइरहेछ सिमानामा होइन, चाइना र भारतको वारै भयो सिमाना कुरामा। तर हामीले चाहिँ यत्रो मिडियामा आउँदाखेरि भने नेपाली सेनाको चाहिँ यसमा के छ ओपिनियन भन्ने कुरा तपाईँले मलाई दिनुभएछ रक्षा मन्त्रीको रूपमा, अथवा सामान्य प्रधानले बोल्नुभएछ, तपाईँ भन्नुभएछ, खोइ तपाईँको भूमिका? नेपाली सेनालाई बोर्डरमा राख्ने कुरामा नेपाली सेनालाई सबै राष्ट्रिय सुरक्षाको चाहिँ अङ्गको प्रमुख राष्ट्रिय परिषदको चाहिँ भूमिका निर्वाह गर्ने, त्यसमा प्रधान सेनापति रहन्छ। त्यसलाई चाहिँ नि अलिक स्ट्रेनिङ गर्ने हिसाबमा होइन, सशस्त्र प्रहरी होइन, स्ट्रेनिङ गर्ने हिसाबमा चाहिँ राख्नु पर्यो। अब
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज पनि हामी राष्ट्रिय राजनीतिक मुद्दामा छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधान हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले निकै पेचिलो मुद्दा भनेको भारतीय नक्सामा नेपाली भूमि देखा पर्यो र त्यसको विरोधमा नेपालमा गतिविधिहरू भइरहेका छन् र यसै सन्दर्भमा सर्वदलीय बैठक पनि प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभयो। तपाईँको पार्टीमा पनि त्यसमा सहभागिता देखियो र सर्वदलीय बैठकको सुझाव चाहिँ प्रधानमन्त्री स्तरमा छलफल गर्नको निम्ति सरकारलाई सुझाव गयो। अब सर्वदलीय बैठकले जुन हिसाबले सुझाव दियो त्यो सुझावलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य हाम्रो यो अहिलेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा छ कि छैन?
अहिले जुन यो नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको छ, हुन त नेपाली जनताले त्यो बेला नेपाल कम्युनिस्ट पार्टीको सरकार घोषणापत्रलाई मत दिएको होइन र महाभूकम्पको लगत्तै हामीले मधेस आन्दोलन कारणले त्यो बेला अघोषित भारतको नाकाबन्दी हामीले खप्नु पर्यो। त्यो खपिरहँदाखेरि त्यो बेला काङ्ग्रेसको सरकार थियो होइन, मिलिजुली सरकार, काङ्ग्रेस नेतृत्वमा मिलिजुली सरकार थियो। केही केही कुरा काङ्ग्रेसले त्यो बेला उठायो, तर सशक्त ढङ्गबाट त्यो नाकाबन्दीको बारेमा चाहिँ नि त्यो नेतृत्वले चाहिँ कुरा उठाउन नसक्दाखेरि त्यही बेला नेकपा एमालेका अध्यक्ष अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीजीले त्यो नाकाबन्दी इस्युलाई एउटा इलेक्सनको मुद्दाको रूपमा, इलेक्सन आउँदै थियो, चुनावको मुद्दाको रूपमा उहाँले त्यसलाई एउटा मौका छोप्यो। त्यो मौका के हो भने राष्ट्रवादको नारा र एन्टी इन्डियन पोस्टर, भारत विरोधी चाहिँ नि उहाँको चाहिँ नि वक्तव्यबाजीले गर्दाखेरि वास्तवमा त्यसपछिको चुनाव चाहिँ नि नेपाल एमालेकै पक्षमा, म विशेष गरी चाहिँ कि त्यो बेला अरू पार्टीको नेताभन्दा पनि केपी ओली धेरै अगाडि बढेर त्यो इस्युलाई चाहिँ नि स्ट्यान्ड लिएको अवस्था देखियो नेपाली जनताले। त्यही कारणले चाहिँ नि उहाँले चाहिँ नि दुईटै बहुमत दिएको, त्यो अरू कसै दिएको होइन। केपी ओलीजीको त्यो जुन उहाँले पोस्चर लिनुभयो, त्यो बेला चाहिँ स्ट्यान्ड लिनुभयो, त्यो राष्ट्रवादको स्ट्यान्डले नेपाली जनताको मन छोयो, प्रभावित हो। नेपाली जनता दुःखमा थिए, आघात परेको थियो, राहत पाएको थिएन, सबै घरमा एउटा समस्याको रूपमा होइन, खाद्यान्नदेखि लिएर चाहिँ नि ऊर्जा समेतको क्राइसिस परेको अवस्थामा सामान्य अहिलेका केपी ओली त्यो बेला अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो इस्युलाई चाहिँ नि क्यास गर्नुभयो र त्यसैको परिणामस्वरूप नेपाल कम्युनिस्ट नेकपा एमाले दुईटै बहुमत प्राप्त भयो।
पार्टी मिलेको, तर सबभन्दा मेन इस्यु भनेकै त्यो बेला उहाँले स्ट्यान्ड लिएको नै प्रमुख मुद्दा थियो र नेपाली जनताको मन जित्नु उहाँ सफल हुनुभयो। अब त्यसपछि जब सरकारको नेतृत्व उहाँ लिइसकेपछि त्यो जुन उहाँको स्ट्यान्ड हो त्यो भ्रम जस्तो देखियो। अहिले तमाम नेपाली जनताले चाहिँ नि केपी ओलीले जुन स्ट्यान्ड लियो भारतसँग चाहिँ नि अहिले उहाँको स्ट्यान्ड देखिएन। कहिले नेपाल परराष्ट्र नीति उत्तरतिर धल्कने, कहिले नेपाल परराष्ट्र नीति दक्षिणतिर धल्कने, कहिले भेनेजुएलाको इस्युमा बोलिदिने पार्टीका अध्यक्षले होइन। जुन कुरा परराष्ट्र नीतिमा नेपालको जुन पञ्चशीलको आधारमा हाम्रो दुई छिमेकीसँग जुन होइन सम्बन्ध राख्नुपर्ने त्यो दुईटैले चित्त बुझाउन सकेन अहिलेको सरकारले, र जनता पनि अहिलेको सरकारसँग चाहिँ सन्तोष हुन सकेन। त्यसको परिणाम भनेको के भने त्यसको चाहिँ इन्डिकेटर भनेको आजकल जहाँ तहीँ केही कुराहरू इस्यु उठ्दाखेरि व्यापक जनसहभागिता, चाहे त्यो रवि लामिछानेको इस्युमा किन नहोस् चितवनमा, चाहे ज्ञानेश शाहले चाहिँ थुनेको अवस्थामा किन नहोस्, चाहे गुठी विधेयकमा चाहिँ मण्डलमा लाखौँ जनता उठेको किन नहोस्, चाहे हिजोको अकुपाइड टुँडिखेलको केसमा जनताको सहभागिता हेऱ्यो भने त्यो सरकार विरोधी सहभागिता हो। सरकारले जनतालाई राष्ट्रियता इस्युमा, भ्रष्टाचारको इस्युमा र महँगीको इस्युमा सम्बोधन गर्न सकेन। धेरै कुरा बोल्यो तर कहीँ पनि ठुला माछा समात्न सक्ने अवस्था देखिन उहाँहरूको। भनेपछि अहिले सरकारको विरुद्धमा जनता उत्रेको छ। तर अहिले म के भन्छु भने जसरी उहाँले त्यो बेला राष्ट्रिय इस्युमा स्ट्यान्ड लिनुभयो, अनि सबै राजनीतिक पार्टीहरू विशेष गरी प्रतिपक्षका नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर नेपाली काङ्ग्रेस सभापतिले पनि होइन निर्वाधमा उहाँले समर्थन गर्नुभएको छ। यो सरकारी तौरमा प्रधानमन्त्री पहल गर्नुपर्छ भनेर होइन। यो अहिले उहाँको लागि ठुलो मौका हो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बस्ने विशेष नेपाल कम्युनिस्ट पार्टीलाई नै यो सरकारको जुन चाहिँ उहाँले चाहिँ नेतृत्व लिइराख्नु भएको छ, यो अहिले अवसर चाहिँ नि अहिलेसम्म यो जुन सीमाङ्कन विवाद छ होइन, कुनै पनि सरकारले त्यसलाई सुल्झाउन सकेको छैन। उठाउनु त धेरै सरकार उठाए, त्यो बेला सरकारहरू अस्थिर थिए होइन, अहिले सरकार स्थायी थियो। दुई तिहाई बहुमत सरकार चाहिँ नि नेपालमा बीपी कोइराला प्रधानमन्त्री पछि चाहिँ नि आएको सरकार चाहिँ योसँग छ, जनताको अभिमत भएको सरकार, दुई तिहाईको प्रतिपक्षले पनि साथ दिएको अवस्था। सबै राजनीतिक पार्टीले यो विषयमा चाहिँ सामान्य प्रधानमन्त्रीले स्ट्यान्ड लिनुपर्छ। सकिन्छ प्रत्यक्ष भारतका प्रधानमन्त्री मोदीसँग कुराकानी गरेर यसलाई चाहिँ नि कूटनैतिक राजनीतिक रूपमा यसलाई चाहिँ तह लाउनुपर्छ, टुङ्ग्याउनुपर्छ कुरा आइरहेछ। यो वास्तवमा उहाँको लागि सुवर्ण अवसर हो, यो इतिहासमा नाम लेखाउने। र यही मुद्दा अहिले उहाँ राम्रोसँग तर भ्रम फैलाउनुको किसिमबाट होइन कि यो मुद्दा साँच्चै 3 वर्ष अझै उहाँको समय बाँकी छ। 3 वर्ष धेरै कुरा गर्न सकिँदैन, एकै महिना नहोला। यो जटिल होइन पेचिलो अवस्था छ। यो भारतले आफ्नो नक्सामा राखिसकेको छ कालापानी, हामीले आफ्नो नक्सा सूर्य सन्धिमा हाम्रोमा भाग परेछ पूर्वपट्टिको सबै जग्गाहरू। भनेपछि त हाम्रो पनि आफ्नो डकुमेन्टले प्रमाणित गरेको छ यो हाम्रै कालापानी हो भनेर सबै नेताले बोलिरहेको अवस्था। र भारतले पनि हामी नेपालको कुनै पनि नक्सामा चेन्ज गरेको छ, हामी पुरानो नक्सा भनिरहेको छ भने त त्यो पुरानो दस्तावेज राखेर नेपाल सरकारले होइन कूटनैतिक तौरबाट परराष्ट्र सचिव देखेर मन्त्रीसँग कुरा गरेर लास्टमा फाइनलमा केही कुरा टुङ्गिएन भने प्रधानमन्त्रीको पक्षमा चाहिँ त्यो कुरा टुङ्ग्याउनुपर्छ। र मलाई लाग्छ भारतले पनि नेपालको सानो सीमामा आँखा लगाएर तमाम नेपाली जनतालाई एन्टी इन्डियन पोस्टरमा उभ्याउनु भारत पनि चाहँदैन, किन भारतसँग हाम्रो हजारौँ वर्षको सम्बन्ध छ, ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भौगोलिक जोडेको सम्बन्ध। तिनवटातर्फ ल्यान्डलक, भारत ल्यान्डलक कन्ट्री हो यो, एकतर्फ चाइना लक कन्ट्री हो। भनेपछि चाहिँ यो नेपाली जनताले धेरै भारतले आफ्नो साथ लिन सक्यो भने भारतको सुरक्षामा नेपालले धेरै भूमिका खेल्न सक्छ। त्यो कुरा भारतले बुझेको छ। त्यसमा यस्ता कुरामा चाहिँ प्रधानमन्त्री लेभलमा नै सबै आधारभूत कुराहरू तयार पारेर, डकुमेन्टहरू आफ्नो आफ्नो कुराहरू तयार पारेर अब आउने 3 महिनापछि यहाँ चाहिँ अब परराष्ट्र स्तर सम्बन्धी कुरा हुँदैछ भारतकै होइन यो बारेमा। त्यो बेला चाहिँ नि त्यो तहमा कुरा पुर्याएर त्यसपछि टुङ्ग्याउनु टुङ्ग्याउनु लिएर र अन्तिममा केही कुरा मिलेको छैन भने पनि प्रधानमन्त्री बिचमा जुन एउटा चाहिँ अहिले उहाँहरूको बिचमा एउटा साम्य सम्बन्ध पनि छ, मोदीजीको दुईपल्ट काठमाडौँ नेपाल भ्रमण भइसक्यो, हाम्रो प्रमुखजीको पनि सामान्य प्रधानमन्त्री भइसक्यो। भनेपछि त भारतको लागि सबभन्दा अहिले भारतको वरिपरि राष्ट्रभन्दा सबभन्दा धार्मिक, सांस्कृतिक, आर्थिक होइन हाम्रो सबै कुरा त्यही नै व्यवहार हुन्छ र भौगोलिक अवस्थामा सबभन्दा नजिक चाहिँ मित्र राष्ट्र कोही छ भने नेपाल हो भारतको लागि। त्यो पाकिस्तान पनि होइन, पाकिस्तान द्वन्द्वै छ, बङ्गलादेश पनि होइन र श्रीलङ्का पनि होइन, तर नेपाल चाहिँ भारतको साँच्चै भन्ने नेचुरल एली हो।
अब यो जुन पृष्ठभूमि तपाईँले ओलीजीको भन्नुभयो, राष्ट्रवाद नाकाबन्दीदेखि जोडेर यो पृष्ठभूमि सबै तपाईँले केलाउनु भयो, तर उहाँको राष्ट्रवाद फेक रहेछ भन्ने कुरा तपाईँको निष्कर्षमा आयो होइन?
अस्ति देखियो। अब यो मौका आयो फेरि उहाँले आफूले चाहिँ मतलब प्रमाणित गर्नलाई, त्यसमा चाहिँ यो मौका आएछ होइन।
हो,
उहाँले चाहिँ अहिले यो क्षमता, म त अझ शुभकामना दिन चाहन्छु उहाँलाई, अहिले चुनाव हुँदैछ,
यो क्षमता ओलीज्यूमा छ कि छैन? नै क्षमता छ कि छैन? शुभकामना त दिनुहुन्छ, ठिक छ, प्रधानमन्त्रीज्यूले गरिदिनु भयो भने त हाम्रो भूभाग पनि आउँछ।
त्यो क्षमता अब हिजोको अवस्था हेर्दाखेरि क्षमता देखेन, तर अहिले यो चाहिँ उहाँको चाहिँ टेस्टिङ पिरियड हो। एउटा कुरो भन्नु चाहिँ बीपी कोइरालाले चाहिँ नि यो गणेश मानले भनेको होइन, गणेश मानजीले भारत स्वतन्त्र सङ्ग्राममा उहाँले भाग लिनुभएको बीपी कोइराला गणेश मानजी, अनि नेहरू होइन, अब त्यो सरदार पटेल, गान्धी होइन, त्यो बेला इस्ट इन्डिया कम्पनी विरुद्धमा होइन भारतबाट स्वतन्त्र हुने अभियानमा हाम्रा पार्टीको नेताहरू पनि त्यहाँ लागेको रहेछ नि इन्डियाको स्वतन्त्र सङ्ग्राममा। र त्यसपछि त्यो आन्दोलन क्रममा चाहिँ नि गणेश मानजीले बीपी कोइरालाले के भन्नुभयो भने नेता भनेको त नेहरू जस्तो हुनुपर्छ, वाह कस्तो जनताको समर्थन नेहरूजीलाई। अनि बीपीले के भन्नु उहाँले, होइन गणेश मानजी, नेताको चाहिने परीक्षण त त्यो बेला हुन्छ, आन्दोलन टाइममा नेता परीक्षण हुँदैन। आन्दोलनमा त उसले धेरैलाई मुभ गर्छ भाषण दिएर, तर जब ऊ कुर्सीमा बस्छ, प्रधानमन्त्री कुर्सीमा बस्छ, ऊ कति राष्ट्रवाद छ, ऊ कति प्रजातन्त्रवादी छ, ऊ कति भ्रष्टाचार रहित काम गर्छ भने त्यो बेला टेस्टिङ हुन्छ उसको। अहिले त सबै जाने है 24 क्यारेटको देखिन्छ।
यो पटक फेरि प्रधानमन्त्री ओलीज्यूको राष्ट्रवाद परीक्षण हुँदैछ।
त्यसैले अहिले चाहिने प्रधानमन्त्रीको अहिले 2 वर्ष होइन गइसक्यो अवस्था छ अहिले। अब मङ्सिरमा त हाम्रो 2 वर्ष उहाँको होइन भनेपछि 2 वर्ष लगभग पुगेको भयो। अब उहाँले 5 वर्ष मान्दै थियो जनता, 2/3 बहुमत, पहिले त थिएन, कुनै पनि सरकार थिएन। कुरा सुरु गर्छ, सरकार अस्थिर छ, फेरि बाह्य हस्तक्षेप बढी हुने हाम्रो पार्टीमा, कि संसदीय व्यवस्थामा त अब यो चलखेल, गणितको चलखेल बढी हुनाले चाहिँ नि नेताले त्यसले उठाउन नसके पनि होला सायद राजनीतिक रूपमा चाहिँ होइन, कतै फेरि इन्डियाले असफल पार्ला भनेर होइन, फेरि सरकार गिराउला भन्ने चिन्ता पनि होला होइन, किन संसदीय व्यवस्थामा गणितको खेल हुन्छ, 51% चाहिन्छ सरकार टिक्नलाई भनेपछि त्यो अवस्था पनि होला। तर अहिले त दुईटै बहुमत उहाँसँग छ, यो इतिहासमा कहिले कुनै प्रधानमन्त्री आउँदैन लगभग त हुँदैछ।
ल ठिक छ। अब अर्को कुरो,
त्यसैले उहाँले यस बेला चाहिँ नि अहिले जुन राजनीतिक पार्टी सबैको समर्थन छ, उहाँले वास्तवमा डिप्लोमेटिक लेभलमा राजनीतिक रूपमा कुराकानी गरेर चाहिँ यसलाई टुङ्गाउन सक्ने अहिलेको प्रधानमन्त्री चाहिँ इतिहासमा जहिले पनि सुवर्ण अक्षर लेख्ने प्रधानमन्त्री बन्न सक्नुहुन्छ। र अहिले त्यो काम उहाँले साँच्चै भित्र मनदेखि, भ्रमको हिसाबमा होइन, भ्रम खेती गर्दै होइन, साँच्चै दिलैदेखि म नेपाली जनताले यो विषयमा चाहिँ नि निर्णय दिन्छु भनेर लाग्नुभयो भने सायद अब भइरहेको चुनाव पनि उहाँ जित्ने सम्भावना छ नेपाल कम्युनिस्ट पार्टीले।
काङ्ग्रेस चाहिँ किन यसरी भारतको विरोधमा उत्रेको? सभापति पनि कहिले राजदूतलाई फोन गरेको छ होइन, कहिले प्रधानमन्त्रीलाई गएर भनेको छ, भ्रातृ सङ्गठनहरूलाई सडकमा उतारेको छ,
यो भारत विरोध नै होइन नि, होइन यो होइन भारत विरोध नै होइन, नेपाली काङ्ग्रेस भनेको नेसनल पार्टी हो होइन। बीपी कोइराला किन को भयो त
ब्याक अफ इन्डिया भनेर तपाईँका कार्यकर्ताहरू प्ले कार्ड लिएर हिँडेका छन् नि सडकमा।
भने त्यो त हिँड्छ नि। हिजो पनि सुस्ता काण्डमा हिँडेन, त्यो बेला पञ्चायतको राज थियो नि राजा महेन्द्रकै। सुस्ता काण्डमा म विद्यार्थी थिएँ युनिभर्सिटीमा, कति जुलुस भयो सुस्ता मिचिएपछि होइन। सुस्ता मिचेको लगेर सिक्किम चाहिँ गाभ्यो, त्यसको इन्डिकेटर हो नि त। नेपालमा गाभ्ने गाभ्ने भन्ने कुरा थियो होइन। ब्रोडर चाहिँ अब रसिया र इन्डियाको चाहिने जब चाहिँ शान्ति शान्ति प्याक भयो, पिस ट्रेटी भयो 1975मा, त्यसपछि बिपीलाई चाहिँ लाग्यो अब नेपाल पनि सकिने भयो भनेर। र उहाँले नेपालमा राजासँग म हात मिलाउँछु, पहिला देश बचाऊ राष्ट्रियताको सवालमा उहाँ इन्दिरा गान्धीको ह्युमिलिएसन खपेर बस्नुभयो। पछि उहाँले चाहिँ घेराबन्द लगायो, 5 किलोमिटर उहाँ हिँड्न नपाउनु त्यो बेला। पर यसरी बस्नुभन्दा आफ्नो देशमा गएर राजासँग हातीमाला गरेर चाहिँ प्रजातन्त्र होइन अब राष्ट्रियता बचाउँ भनेर आउनुभयो। त्यो त उहाँले देख्यो भने रसिया र इन्डियाको त्यो पिस ट्रिटी भनेको मिलिट्री प्याक हो। त्यो मिलिट्री प्याकको चाहिँ उपलब्धि इन्डियाले लियो नि बङ्गलादेश वार हुँदाखेरि त बङ्गलादेश त जन्माइदियो नि होइन। अमेरिकन फ्लिट पनि आयो, रसियन फ्लिट पनि आयो हिन्द महासागरमा। तर के भने इन्डियाले पाकिस्तान बङ्गलादेश टुक्राइदियो भने त गरेकै हुन्थ्यो त। इतिहास छ नि 1971को चाहिँ बङ्गलादेशको चाहिँ जन्म कसरी भयो भने त्यसो जन्म भएको। त्यो बेला बिपीलाई पनि एहसास भयो, उसलाई चाहिँ लाग्यो अब नेपाल पनि खतरामा छ, खन्ती भइसक्यो। उहाँ चाहिँ राजासँग, तर राजाले उहाँको त्यो प्रस्तावले ठुक्राइदियो। आखिर त्यो प्रस्ताव राजाले स्वीकार भए आज राजतन्त्र रहिरहन्थ्यो होला। काङ्ग्रेस पार्टी र बिपी मिले राज मिले त राजतन्त्र यो संविधान त रहिरहन्थ्यो होला। त्यसैले अहिले के भने यो भारत विरोधी होइन अहिलेको हाम्रो सभापतिको आफ्नो राष्ट्रिय सवालमा नेसनल पार्टी, नेपालको नेसनल पार्टी कङ्ग्रेस नै हो। यी पार्टी पछि आएको र बिपीलाई 2015 सालमा 2/3 बहुमत ल्याएपछि अब जस्तो कसले गरेको?
ठिक छ, राष्ट्रियताको मुद्दामा तपाईँको सभापतिले उठाउनुभयो, तर जुन हिसाबले तपाईँहरूले भ्रातृ सङ्गठन सडकमा उतार्नु भएको छ नि, यसले त काङ्ग्रेस भारतको विरोधमा उत्रियो भन्ने सन्देश गएन।
भारतीय सङ्घ होइन, भारतीय सोचबाट उत्रेको होइन, सो उत्रियो सबै हुँदैन, अखिल पनि उत्रियो नि होइन। सत्ता पक्ष किनभने यो नेसनल इस्यु हो नि, नेपाली जनताको मन छोएको। कुनै तपाईँको एउटा आफ्नो घरको सानो सिमानामा त झगडा हुन्छ भने राष्ट्रको सिमानामा त नेपाली जनता नबोले कसले भन्यो? त्यो कुनै पार्टी विशेषको मुद्दा नै होइन, यो राष्ट्रिय मुद्दा हो यो।
यो फेरि लिपुलेख, त्यो लिम्पिया धुरा कालापानी भन्ने कुरा भारतले आफ्नो अड्डा जमाएको आज होइन नि, नक्सामा राखेपछि मात्रै थाहा भएको होइन नि, वर्षौँदेखि उसको सेना त्यहाँ छ। त्यो बेलासम्म पोलिटिकल पार्टीहरू कहाँ थिए?
त्यही त मैले भन्दैछु नि, त्यो बेला चाहिँ उठिरहेको होइन। 1816मा चाहिँ नि सुगौल सन्धि भएपछि त हाम्रोमा थियो नि, तर भारतको चाहिँ जुन चाहिँ किसिमको एउटा छ नि, अब उहाँले यो हेगमनिजम भन्छ नि होइन, विस्तारवाद भन्ने जस्तो होइन। अब नेपाल सानो मुलुक थियो होइन, र धेरै कुरा भारतसँग हाम्रो भर पर्ने अवस्था थियो हरेक कुरामा होइन। पोलिटिकलीदेखि लिएर नेपालको प्रत्येक आन्दोलन भारतको नैतिक समर्थन शासक क्रान्ति भनौँ या 46 सालको भनौँ या अहिले आएर 62 आन्दोलन कुराहरू दिल्लीमा गएर गिजा र प्रचण्ड उसलाई भेट्यो। आखिर त सबै आश्रय लिने ठाउँ त भारत नै हो नि नेताहरूको, यहाँ के भयो भने त। अब त्यो हिसाबले पनि अलिकति साइकोलोजिकल चाहिँ नि हाम्रो नेताले उठाउन नसकेको हो। तर मुद्दा त यथावत छ नि, अब विवाद त बढेकै छ नि। भने भारतले पनि त के भनेछ अहिले चाहिँ होइन, हाम्रो नक्सा चाहिँ नि पुरानो नक्सा, अब पुरानो नक्सा हो भने त इतिहासको डकुमेन्ट बनाउँछन् भनेपछि जब अब दाबी र काउन्टर दाबी कुरा उठाएपछि यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। यो टुङ्ग्याउने गर्दाखेरि अब समग्र अहिले यो मौका हो, 3 वर्षमा समग्र नेपालको सिमाना कहाँ कहाँ सिमाना मिचेछ, चाहे उत्तरमा होस् चाहे दक्षिणमा होस्, होइन, यो कुरा चाहिँ प्याकेज रूपमा अहिले ल्याउन सक्यो भने, त्रिपक्षिक कुरा गर्न सक्यो भने यो मुलुकमा एउटा शान्ति हुन्छ कि।
यही मौकामा केवल यो तिनवटा त्यहाँका लिपुलेख, लिम्पिया धुरा त्यो मात्र होइन, चाहे चिनसँग जोडेको होस् चाहे भारतसँग जोडेको होस्, हरेक सीमा समस्या समाधान गर्ने उपयुक्त अवसर हो यो।
यो भारतको मात्रै होइन, अहिले यो मौकामा जोडेको होइन। आखिर त चिनको पनि त्यत्रो भूभाग छ, हाम्रो एउटा सानो सिमाना लिएर चिनलाई के फाइदा? चिनले नेपाली जनताको मन जित्न सक्यो भने त हामी जहिले पनि प्रो चिन नै हुन्छ नि, भारतले हाम्रो मन हामी जहिले पनि प्रो भारत नै हुन्छ नि। त्यस कारण हाम्रो यी दुइटै छिमेकी मित्र राष्ट्र हो होइन। हाम्रो इतिहासमा पृथ्वीनारायण शाहले दुई ढुङ्गा तरुल
हामी मित्र राष्ट्र भनेर यत्रो रेस्पेक्ट गर्छौँ दुवैलाई होइन, तर दुवैले हाम्रो भूमि अतिक्रमण गर्ने है।
हो, त्यो चाहिँ पक्कै हो। उहाँहरूको चाहिने चाहिँ के भने जुन रूपमा यो मित्र राष्ट्रलाई अझ मजबुत, अझ भारतले विशेष हामीले हेर्नुपर्ने चिनको भन्दा, चिनमा त ठुलै अब भनौँ हिमालय श्रृङ्खलाले रोकेको छ होला होइन, तर हाम्रो भारतसँग त हरेक धार्मिक सांस्कृतिक हामी श्राद्धै बनारसमा गएर जान्छौँ होइन। उहाँहरू पशुपतिनाथमा आउनुहुन्छ, हाम्रा कैयौँ नेपाली जनताहरू भारतमा भूमिमा बसेको घर किनेर बसेको छ, कैयौँ भारतीय नागरिक तराईमा बसेको छ। भनेपछि आखिर त घरै लिएर बसेको छौँ हामी नेपालीहरू पनि, दार्जिलिङमा होस् चाहे चाहिँ सिक्किममा होस् चाहे चाहिँ भन्नु कुनै चाहिँ मेघालयमा होस्, छन् नेपाल थुप्रै। भनेपछि आखिर त्यो त एउटा साइकोलोजिकली पनि हामी वास्तवमा एउटै संस्कार एउटै कल्चरमा हुर्केको जमात हो नि नेपाली जनता, भारतका जनता, हिन्दूवादीहरू त। भनेपछि यस्तो कुरा ग्रहण गरेर ए नेपालको सिमाना मैले किन आँखा लगाउने भन्ने कुरा दुइटै होइन डेभलप कन्ट्री अहिलेका चाहिँ विश्वमा एकदम भोलि सुपर पावर हुने राष्ट्रले वास्तवमा त्यो किसिमको चाहिँ नि
हाम्रो भूमि अतिक्रमण गर्ने भनेपछि छिमेकी कसरी मान्नु, या भारत होस् या चीन होस्, हाम्रो सीमा अतिक्रमण गर्छन् भने यी त असल छिमेकी भएनन् नि।
त्यो त बुझाउन सक्नु पऱ्यो नि। त्यसले मैले भनेको छु नि होइन, भारतले त वास्तवमा लचिलोपन देखाउनु पर्छ नेपाललाई, यो मेरो सानो भाइ हो भनेर। चाइनाले पनि हो, यो मेरो नजिकको छिमेकी हो, यसले चाहिने भारत र चाइनाको बिचमा यो बफर स्टेट काम गरेछ, नत्र कति लडाइँ हुन्थ्यो होला भारत र चाइनाको चाहिने, तर हामीले हुन दिएनौँ।
त्यसमा हाम्रो कूटनीति र कर्मचारी तन्त्र असफल भयो भन्नु पर्यो।
अब डोकलाम इस्यु पनि होइन, जस्तै नि डोकलाम इस्यु पनि चाइना र भारतको विवाद त पऱ्यो नि भुटानको त्यो सिमानामा पऱ्यो, तर पछि वार चाहिँ आइसकेको थियो नि होइन।
झन्डै झन्डै वारको सिचुएसनमा गएको थियो।
अब 1960मा वारै भयो, भारत चाहिँ परास्त भयो, चाइनाको त्यो वार विथड्र गर्यो उसले होइन। भनेपछि अब यस्तै सानोतिनो कुराले चाहिँ नेपाल चाहिँ फेरि सबै अन्तर्राष्ट्रिय जग्गा अखडा बन्न नसकोस्, त्यो भारतको हितमा, पनि छैन, चाइनाको हितमा पनि छैन।
अहिले ठ्याक्कै के भइरहेको छ भने, ठ्याक्कै के भइरहेको छ अहिले भने, तपाईँ रक्षा मन्त्रीको पनि अनुभव सँगाल्नु भएको, अब अहिले लिपुलेख, लिम्पिया धुरा कालापानीको कुरा आएपछि त्यो ठाउँमा नेपाली सेना पठाउनुपर्छ, नेपाली सेनाको काम के हो, त्यहाँ किन गइरहेको छैन भन्ने छन्। यी जो आवाजहरू उठिरहेका छन् होइन, कालापानीमा नेपाली सेना पठाउनुपर्छ भन्ने यी आवाजहरू जायज हुन् या यसलाई चाहिँ यो बन्द गर्नुपर्छ यी आवाजहरू?
यो इस्युमा म रक्षा मन्त्री हुँदै गर्दाखेरि मैले दुई चारवटा कुरा इस्युहरू चाहिँ नि तत्कालीन चाहिँ नि अर्थमन्त्री र केही चाहिँ नि मन्त्रीसँग र रक्षा मन्त्रालयका सचिव र साथसाथै प्रधान सेनापति तत्कालीन प्रधान राजेन्द्र छेत्रीसँग अझ विशेष गरेर मैले अझ चाहिँ डोकलाम इस्यु कुरा उठ्दाखेरि म कहाँ धेरै एम्बेसडर चाहिँ कर्टसी कल गर्न आउनुहुन्छ, अनि उहाँले मलाई सोध्नुहुन्छ डोकलाम इस्युमा नेपालको धारणा के हो भनेर। अब मैले के भने, मलाई अनुभूति भयो त्यो। अब मैले के व्यक्तिगत धारणा दिने कि एउटा पार्टी एउटा सरकारको सामूहिक धारणा दिने भन्ने विषय मलाई अलमल पर्यो होइन।
त्यही त गभर्मेन्टको दिने कि
अनि मैले अलमल परेपछि मैले के भने भने यो राष्ट्रिय सुरक्षा परिषद जुन छ त्यसमा हामीलाई त्यो विधेयकलाई रोकिरहेको छ भने त्यो विधेयकमा अहिले सामान्य प्रधानमन्त्रीले त्यो प्रस्ताव ल्याएर त्यो राष्ट्रिय सुरक्षा परिषद सम्पूर्ण अधिकार चाहिँ नि प्रधानमन्त्रीमा नियुक्त गर्नु खोजेपछि मैले सबभन्दा पहिले विरोध गरेँ, म रक्षा मन्त्री भएको हुनाले, र अहिले त्यो स्थगन छ होइन।
हो हो
त्यो राष्ट्रिय सुरक्षा परिषदको काम के देखेँ भने मैले 7 महिना काम गर्दाखेरि होइन, बाढी पहिरो भएको बेलामा बस्ने, अनि सेना परिचालन गर्ने, रेस्क्यु अपरेसनमा जाने होइन, अनि त्यस्तै महाभूकम्प गयो भने रेस्क्यु अपरेसनमा जाने, अनि चुनावको टाइममा चाहिँ सेना परिचालन गर्ने, पहिलो घेरमा सेना, दोस्रो घेरमा यसो थर्ड घेरमा सेना भनेर होइन। त्यति बेला मैले कामै देखेन। अनि म त एउटा प्राध्यापक पेसा गएको, अनि मैले के विचार, राष्ट्रिय सुरक्षा परिषदको कम्पोजिसन त यो होला, तर यसलाई एउटा चाहिँ सल्लाहकार एडभाइजरी कमिटी एउटा चाहिन्छ। त्यो किन चाहियो भने जस्तै म अब बाहिर गए चाहिँ नि चाइना मलाई बोलायो, मलाई बोलाएको त्यो बेला होइन, डोकलाम इस्यु हुँदा हुँदै मलाई चाइना म इलेक्सन भएर जान सकिनँ होइन, र भारत पनि बोलायो मेरो एउटा चाहिँ के युनिभर्सिटीले चाहिँ मलाई चाहिँ एउटा इस्युमा चाहिँ बोलाउँ, त्यहाँ पनि जानु पाएन इलेक्सन भएको हुनाले होइन। अब त्यहाँ जाँदाखेरि त्यो कुरा त मलाई आउँछ, अब मैले के आफ्नो राय के दिने त, मैले डोकलाम इस्युमा भारतको भनेर बोल्ने कि अथवा चाइनाको भनेर बोल्ने भनेपछि त्यस्तो इस्युमा एउटा सल्लाहकार एक्सपर्टहरू कमिटी होइन, परराष्ट्रविदहरू पूर्व अहिलेका परराष्ट्र मन्त्रालयका सचिवहरू, रक्षा मन्त्रालयका सचिवहरू, गृह मन्त्रालयका सचिवहरू होइन, र विभिन्न विश्वविद्यालयमा त्यो सम्बन्ध एक्सपर्टहरू, जस्तै हामी कहाँ छ चाइना एक्सपर्ट भनेर हामी पाउँछौँ, ध्रुव श्रेष्ठ भनेर लेखेर चाइनाको बारे लेखेर हुन्छ, त्यसै लोकराजबाट पूर्व चाहिँ राजदूत भारतबाट थुप्रै पूर्व राजदूत छन् नि, त्यो दुइटै देश हो, यता पनि छ यता पनि छ। यस्ता मान्छे ल्याएर पूर्व सेनापतिसँग राखेर एउटा चाहिँ एडभाइजरी कमिटी त राष्ट्रिय सुरक्षा बनायो भए त मलाई त्यहाँबाट फिडब्याक आउनु, राष्ट्रिय सुरक्षा परिषद बैठक बसेर जानु पाए त मैले आफ्नो सरकार लाइन भन्नु पाउँछ नि, राज्यको चाहिँ होइन नीति यो हो भनेर। तर त्यो केही पनि छैन। र त्यसपछि मैले लास्टमा एउटा के कुरा भने जब डोकलाम इस्यु कुरा उठिरहेको थियो मैले त्यो ब्रिफिङमा होइन, त्यहाँ सबै प्रधान सेनापतिको बस्नुमा सचिव सबै बस्नुमा तपाईँहरू चाहिँ राष्ट्रिय सुरक्षा परिषद खोइ तपाईँको इन्टेलिजेन्स ब्युरो खोइ भने मैले उहाँलाई यत्रो चाहिने हाम्रो सिमानाका चाहिने होइन जङ्गे त्यो खम्बाहरू हटाएको न्युजमा आइरहेछ, तपाईँले के इन्फर्मेसन यो विषय मैले सोधेँ त्यहाँ ब्रिफिङमा प्रधान सेनापति समस्या होइन। अरू देशमा भए त वारै हुन्थ्यो, मैले भने कि बङ्गलादेशमा इन्डियाको वारै हुन्थ्यो, पाकिस्तान उसको वार भइरहेछ सिमानामा होइन, चाइना र भारतको वारै भयो सिमाना कुरामा। तर हामी चाहिँ यत्रो मिडियामा आउँदाखेरि पनि नेपाली सेनाको चाहिँ यसमा के छ ओपिनियन भन्ने कुरा तपाईँले मलाई दिनुभएछ रक्षा मन्त्रीको रूपमा, अथवा सामान्य प्रधानले बोल्नुभएछ, तपाईँ भन्नुभएछ, खोइ तपाईँको भूमिका र तपाईँको इन्टेलिजेन्स ल सेनामा त बसेन बोर्डरमा, तर त्यो इन्फर्मेसन तपाईँ चाहिँदैन। राष्ट्रिय सार्वभौम रक्षा गर्ने, अखण्डता रक्षा गर्ने, देशको सिमाना रक्षा गर्ने होइन संविधानले पनि दिएको होइन, सबै नेपाली जनतामा विश्वास गरेको नेपाली सेना इतिहास गौरवमय इतिहास भएको नेपालको सेनामा कमी त नेपाली सेनाले अगाडि बढ्छ होइन। खोइ त्यो भन्दाखेरि उहाँले मलाई के भन्नु भने सीमाको रक्षा गर्ने काम त अहिले सशस्त्रलाई दिइरहेछ भन्नुभयो होइन। ल सशस्त्र दिइरहेछ तर तपाईँको इन्फर्मेसन के छ त भन्ने मैले कुरा, नेपाली सेनाको इन्फर्मेसन के छ विषयमा, त्यो इन्फर्मेसन चाहियो नि। म भोलि कुनै ठाउँ तपाईँ नै भारतमा जाला प्रधान सेनापति बोलाउला, त्यो विषय सोद्धा के राय दिने, तपाईँ आफ्नो व्यक्तिगत राय दिने अथवा चाइना बोलाउ गइराख्नु भएको तपाईँहरू भारत चाइनामा बराबर प्रधान सेनापति भिजिट हुन्छ होइन, त्यसमा के राय दिने तपाईँले? तपाईँले आफ्नो व्यक्तिगत राय दिने त होइन, तपाईँले त सरकारको नीतिबारे बोल्ने हो त्यहाँ, यो हाम्रो नीति यो भनेर भनेपछि यस्तो हुनु भएन। त्यस कारण चाहिँ नि अब यो विचारमा सरकारले पुनर्विचार गर्नुपर्छ। नेपाली सेनालाई बोर्डरमा राख्ने कुरामा नेपाली सेनालाई सबै राष्ट्रिय सुरक्षाको चाहिँ अङ्गको प्रमुख राष्ट्रिय परिषदको चाहिँ भूमिका निर्वाह गर्ने, त्यसमा प्रधान सेनापति रहन्छ। त्यसलाई चाहिँ नि अलिक स्ट्रेनिङ गर्ने हिसाबमा होइन, सशस्त्र प्रहरी होइन, स्ट्रेनिङ गर्ने हिसाबमा चाहिँ राख्नु पऱ्यो। अब सुरक्षा अब दिनुपर्छ।
सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ।
अब यो त किन अब हामीले सोच्नु पर्ने, यसलाई रिभ्यू गर्नु पऱ्यो कि होइन। हिजो सशस्त्र प्रहरी थिएन, हिजो जनप्रहरी थियो, त्योभन्दा पहिले कसले हेर्छ सीमा? सशस्त्र प्रहरी आएको त गिरिजा प्रसाद प्राइम मिनिस्टर भएपछि मात्रै आएको नि होइन।
अब सशस्त्रलाई जिम्मा दिएको छ भने पनि सशस्त्र असफल भयो किनभने हाम्रा सीमा यहाँले भर्खरै व्याख्या गरे जस्तो कति ठाउँमा हाम्रा जङ्गी पिलरहरू हराएका छन्, कहीँ ढलेका छन्, यसरी हाम्रो सीमा चाहिँ अतिक्रमण भइरहेको छ।
प्यारामिलिट्री भन्छ
भुटान जस्तो राज्यका रूपमा
अनि त्यसले गर्दा के भयो त अब भारत पनि बदनाम भयो होइन। समयमा हामीले त्यो कुरा ध्यान छ हो।
दुई देशबिचको सम्बन्धमा असर पर्यो।
अब होइन लिने त लिनु खोज्छ नि, हामी चुप लाएर बस्यौँ देशै लिन्छ नि, यहाँ कुनै किसिमको विरोध भयो भने त देशै खाइदिन्छ नि होइन। भनेपछि त यो कुरा त के भने सम्बन्धित निकायले समयमै ध्यान गऱ्यो भने त भारतलाई पनि अप्ठ्यारो पर्दैन।
एउटा यस्तो पनि छ है, फेरि यो नेपाली सेना भन्ने बेला हामी नेपाली सेना भन्छौँ होइन, तर अब सीमाको जिम्मा दिइयो भने यसले काम नगरुन्जेल विश्वास गर्न सकिने अवस्था पनि भएन। हिजो द्वन्द्वकालको समय पनि सेनाको भूमिका हेरिएको थियो। खोलापारी पुलिसमाथि आक्रमण हुँदा खोलावारी हामीलाई पत्र आएको छैन भनेर सेना बसेकै हुन्थ्यो। अब हाम्रो देशको नेपाली सेनाको मानार्थ प्रधान सेनापति भारतीय प्रधान सेनापति पनि हुन् होइन, उसो त भारतीय सेनाको मानार्थ प्रधान सेनापति हाम्रो सेनापति पनि हुन्। तर दुई देशको तुलनामा हामीले त लिने मात्रै हो, दिन त भारतीय सेनालाई केही सक्दैनौँ, हामीलाई भारतीय सेनाले सबै कुरा दिन्छ। त्यसकारण हाम्रो देशको सेना चाहिँ भारतसँगको सम्बन्धमा धेरै लचिलो छ, भारतसँग टक्कर लिन सक्दैन, प्रश्न उठाउन सक्दैन। अघि तपाईँले पिलरको कुरा उठाए जस्तै त्यो किसिमको एउटा आशंका यो छ। यहाँको रक्षा मन्त्रीको अनुभवमा के भन्छ?
मैले त्यही त भने नि, त्यो कुरा त अब सरकारले रिभ्यू गर्नु पर्यो होइन। त्यो कमान्डर, त्यसको कमान्डर इन चिफ भनेको त होइन सेना परिचालनको शक्ति हाम्रो राष्ट्रपतिबाट अनुमोदन सेना परिचालन हुन्छ। पहिले इन्फर्मेसन चाहियो नि, अनि त्यो इन्फर्मेसन आइसकेपछि राष्ट्रिय सुरक्षा परिषद बस्नु पऱ्यो र यस्तो समस्या रहेछ, अब सेनालाई चाहिँ केही चाहिँ लाइन अफ एक्सन दिनुपर्छ होइन, उसलाई केही निर्देश दिनुपर्ने कुरा, अनि त्यो सुरक्षा परिषद दिन्छ नि, ल त्यहाँ वाच डग रूपमा रहनु है, त्यहाँ केही भयो भने त्यो कुरा चाहिँ नि भनेको अब एकैपल्ट सेना त्यही त्यहाँ सेना, त्यही सेना त्यहाँ बसेर कमसेकम इन्फर्मेसन त आइरहन्छ भनेको नि, जसले राष्ट्रिय सुरक्षा परिषदको नेतृत्वमा बसेको बस्छ त्यहाँ होइन, भनेपछि त्यहाँ त आइजिपी छैन नि, राष्ट्रिय सुरक्षा परिषदमा आइजिपी छैन, सशस्त्र आइजिपी पनि छैन, उसको पनि छैन।
सीमामा हामीले सेनालाई पठाउँदा फेरि दुई देशबीच तनाव त हुँदैन नि।
त्यहाँ भएको चारवटा मन्त्री, प्रधानमन्त्री अध्यक्ष, अनि रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र नेपाल सरकार मुख्य सचिव र प्रधान सेनापति। भनेपछि प्रधान सेनापति कहाँ जोड्यो त? राष्ट्रिय सुरक्षा परिषद जोड्यो। राष्ट्रिय परिषद के उसको काम खालि बाढी पहिरो भएको मात्रै हेर्ने कि देशमा सङ्कट आउँछ, देशको सुरक्षामा बाह्य र आन्तरिक सुरक्षामा खतरा आएपछि त्यो परिचालन समिति हो नि त। त्यो परिचालन समितिमा प्रधान सेना भएको हुनाले चाहिँ नि त्यसलाई चाहिँ नि उसको त्यो सेनापतिको परिचालनको हकदार चाहिँ त्यो दाबी आइसकेपछि चाहिँ नि अनुमोदन गर्ने, क्याबिनेटले सिफारिस गरेपछि अनुमोदन, त्यो राष्ट्रिय परिषद सिफारिस गरेपछि अनि राष्ट्रपतिले परिचालन गर्छ, उसलाई चाहिँ ल अब घोषणा गर्छ अगाडि बढ भनेर भनेपछि हो त्यो सेना चाहिँ जुन छ त्यसले नै वास्तवमा नेपालको सीमालाई चाहिँ नि वाच डगको रूपमा हेर्नुपर्छ देशभर।
देशभरिको सिमानामा नेपाली सेनालाई खटाउनु पर्यो।
भारत पनि त छन् नि
तत्काल अहिले कालापानी सेनालाई पठाउनुपर्छ भन्ने कुरा चाहिँ के हो?
भने त्यो त अहिले इमिडिएट कुरा होइन, होइन यो लङ टर्म कुरा होइन। अहिले वास्तवमा यसलाई चर्काउनु भन्दा पनि समाधानतिर दुईटै राष्ट्रको चाहिँ होइन कर्मचारीदेखि लिएर अब सचिव स्तर, मन्त्री स्तर, अन्तिममा प्रधानमन्त्री स्तरमा कुरा हुन्छ होइन। अनि यसलाई चाहिँ डिप्लोमेटिक रूपमा लाने, यसलाई चर्काएर न त भारतकोमा हितमा हुन्छ न हाम्रो हितमा हुन्छ। यसमा तेस्रो शक्तिले खेल खेल्छ के, किन हामी छिमेकी राष्ट्र हो नि।
के छ भने अब कूटनीतिक पहलबाट वार्ताबाट यदि यो समस्याको समाधान हुन सकेन भने, किनभने धेरैले यसो पनि भनिरहेका छन् कि भारत मान्नेवाला छैन, उसको नक्सामा त्यो कुरा आइसकेको छ होइन, मान्नेवाला छैन, त्यसकारण यो अब अन्तर्राष्ट्रिय मञ्चमा यो कुरा उठाउनुपर्छ, राष्ट्रसङ्घमा लैजानुपर्छ, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुपर्छ भन्नेहरू पनि प्रशस्त छन्।
होइन त्यो त अब चाहिने होइन, अब उठाउन सकिन्छ होइन। जब चाहिँ कुरा मिलेन भने त अन्तर्राष्ट्रिय भनेकै सीमाको विवाद विभिन्न दुईवटा राष्ट्रबिचमा चाहिँ होइन विभिन्न किसिमको मुद्दाहरू उठाएपछि हामीले गुहार्ने भने युनाइटेड नेसन नै हो। र युनाइटेड नेसन भनेको पनि त्यो बेला त्यो लिग अफ नेसनबाट वार भएपछि जन्मेको होइन। कमसेकम दुईटै पक्षलाई मध्यस्थ तत्काल जरुरी छैन।
तत्काल त जरुरी छैन।
तत्काल त हामी अहिले दुइटै बिचमा चाहिँ त्यो सम्बन्ध समुद्र सम्बन्ध छँदैछ। हामी पाकिस्तान र भारत सम्बन्ध पनि होइन, होइन हामी चाहिने के अब रसिया र अमेरिका सम्बन्ध पनि होइन। भनेपछि हामीले छिमेकी राष्ट्रलाई पछाडि धकेल्न सक्ने उसँग मिलेर बस्नुपर्छ। मिलेर बस्नु नै दुइटै राष्ट्रको लागि कल्याणमा छ, न त अरू तेस्रो राष्ट्रले यहाँ चलखेल गर्छ।
अब यो सेनाको भूमिकाको विषयमा पुनर्विचारको कुरा यहाँले अघि गर्नुभयो। अब नेपाली सेना हेर्दाखेरि अब यो ठेक्कापट्टा मात्रै गर्ने, अघि नै बाढी पहिरो कहाँ जाने होइन, विपत्तिको बेला मात्रै लाग्ने भन्ने जो कुरा छ, ब्यारेकमा खसी काटेर खाने,
होइन सेनाको इतिहास पनि छ नि हिजो चाहिँ नि, यही सेनाले त नेपाली सेनाको बचाएको छ नि होइन। कैयौँ चाहिँ वारहरू भएको छैन, चाइनासँग विवाद परेको छ त्यो बेला पनि होइन। विज्ञान साथ टाइमदेखि मात्र होइन, मल्लकालीनदेखि सेनाको विवाद हुँदाखेरि आखिर त सेनालाई बचाउनु भन्ने कुरा त हो। जब साँच्चै त्यहाँ एक किसिमको
सेनालाई हामीले दिनुपर्ने थप भूमिकाहरू के हो?
तर अहिले चाहिँ त्यो भूमिका चाहिँ सेना दिइरहेको छैन। मैले अघि पनि महसुस गरेर रक्षामन्त्री हिसाबले चाहिँ नि जब प्रधान सेना राष्ट्रिय परिषद छ भने सेनाले चाहिँ त्यो भूमिका दिनुपर्छ। तर अहिले होइन, अहिले चाहिँ तुरुन्तै गऱ्यो भने त्यसले एउटा किसिमको रियाक्सन हुन्छ होइन। अब सोचेर रिभ्यू गरेर होइन सबै राष्ट्रिय पार्टीको सहमतिमा चाहिँ नि यो सेना परिचालनको बारेमा चाहिँ एउटा स्पष्ट धारणा चाहिँ सरकारले ल्याउनुपर्छ।
सेना परिचालन चाहिँ अब अहिलेसम्म त सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले गर्ने त्यो छ होइन, तर कार्यकारी त प्रधानमन्त्री हो। हिजोका दिनमा यो सेनाकै परिचालनको सन्दर्भ उठाउँदाखेरि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि टसल आएको थियो माओवादी विरुद्ध चलाउँदाखेरि होइन। त्यो भएर के एउटा कार्यकारी प्रधानमन्त्रीले अधिकार प्राप्त जनमत प्राप्त सरकारले चलाउने भन्ने चिजलाई पुनर्विचार गर्न मिल्दैन?
भने त्यो अधिकार चाहिँ प्रधानमन्त्रीलाई अहिले छैन। किन अब नेपालमा यो अहिलेको जुन छ नि चुनाव पद्धति हो, यो प्रत्यक्ष निर्वाचनमा प्रधानमन्त्री बनेको होइन, प्रत्यक्ष निर्वाचन राष्ट्रपति बनेको पनि होइन। भने ब्यालेन्स, चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ यो संसदीय अभ्यासबाट नै प्रधानमन्त्री कार्यकारी प्रमुख हो, राष्ट्रपति संवैधानिक राष्ट्रपति भयो भनेपछि त्यो चेक एन्ड ब्यालेन्सलाई चाहिँ के प्रधानमन्त्री त्यो राष्ट्रिय सुरक्षा परिषद अध्यक्षता उहाँले गर्ने भयो। त्यो अध्यक्ष ग्रहण त्यहाँबाट निस्केको चाहिँ जुन चाहिँ कन्क्लुजन त्यसलाई सामान्य राष्ट्रपतिजी कहाँ चाहिँ पुर्याएर अनि उसले मात्रै त्यो सिफारिसलाई चाहिँ अनुमोदन गर्ने हो। अनुमोदन भने घोषणा गर्ने, अब सैन्य प्रशासन गर्ने
हाम्रो सीमाको कुरा, सेनाको कुरा भयो। अब अर्को कुरा के भने तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, अब सरकारलाई यो राष्ट्रिय मामिलामा तपाईँहरूले दह्रो साथ पनि दिनुभयो, अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू, हामी साथमा छौँ भनेर भन्नुभयो। तर सरकारले चाहिँ तपाईँहरूलाई पेलेर गइरहेछ उसका कामहरू होइन, प्रदेश प्रमुखको बर्खास्ती, प्रदेश प्रमुखहरूको नियुक्ति लगायत थुप्रै कामहरू जो इतिहासमा केही दिन अगाडि, केही महिना अगाडि तपाईँहरूले भोग्नु भएको छ। अनि यस्तो किसिमको गभर्मेन्ट जसले तपाईँहरूलाई चाहिँ पेलेर गइरहेछ र तपाईँहरू साथ दिन खोज्दै हुनुहुन्छ, यो चाहिँ के हो त?
भने यो साथ त यो सरकारको कुरा भएन, यो त राष्ट्रिय अखण्डताको राष्ट्रिय सुरक्षाको कुराहरू आयो नि। यसमा सबै राजनीतिक पार्टी एकै ठाउँमै रहनुपर्छ। त्यसमा प्रतिपक्षले जुन भूमिका निर्वाह गर्यो त्यो एकदमै सराहनीय, त्यसमा सरकारले पनि त्यसलाई चाहिँ एकदमै पोजिटिभ लिनुपर्छ। र जुन अघि तपाईँले भन्नुभयो त्यो वास्तव सरकारको दिवालीपन हो। त्यो प्रतिपक्ष भनेको सरकारलाई चाहिँ नि जहिले पनि मार्गदर्शन गर्ने प्रतिपक्ष थियो, सरकार विरोधमा रह्यो, उसले ठाउँ ठाउँमा सच्याउन खोज्छ सरकारलाई। तर अहिलेको सरकार कसो मसँग दुई तिहाईको दम उहाँहरूसँग छ होइन, I am the state, म नै राज्य हुँ भनेर उहाँ हिँडिराख्नु भएको छ भने बौद्ध व्यवस्था त्यस्तो हुँदैन। उहाँले त्यो कम्युनिस्ट स्कुलिङबाट आएको हुनाले सबै ठाउँमा कम्युनिस्टै राख्नुपर्छ, अरू विचारधाराले अटाउनु दिनै हुँदैन भन्ने हिसाबमा अगाडि बढेको देखिन्छ। अहिलेको गभर्नरको बर्खास्तबाट किन आवश्यक वर्णन गर्नु तुरुन्तै चाहिँ कि हिजो नै त्यो बर्खास्त गरिदियो भने त्यसमा स्थानीयले हुन्थ्यो, उहाँहरूको सरकार थियो होइन। तर अहिले बिचमा चाहिँ किन यो चुनावको आचार संहितासँग नाग्ने काम गर्यो भने सरकारले चाहिँ सबै विधि नियम कानुनले तोडेको अवस्था त्यो वास्तवमा।
निर्वाचन आयोग पनि केही बोलेको छैन त।
अब त्यही त भने अहिले त कस्तो देखियो, निर्वाचन आयोगले प्रभावित पार्ने होइन। निर्वाचन आयोगको सिफारिस भन्दाखेरि सम्माननीय चाहिँ प्रधानमन्त्रीले बोलाउनु भयो होइन, त्यो चाहिँ संविधान परिषदमा हाम्रो पार्टी सभापति प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाजीलाई म संसदीय सुनवाई समितिमा थिएँ, अहिले पनि छु होइन। र त्यो बेला उहाँले के भने आज मेरो संसदीय दलको बैठक छ, लिखित रूपमा दिएको, मेरो आज भ्याउँदैन, म आज नै बेलुका पोखरा जाँदैछु, आइतबार फर्कन्छु, 22 गते बैठक राख्नुहोस् भन्दाखेरि उहाँले 19मा हानिदिनु भयो। प्रतिपक्षको राय सुझाव बिना पहिलो मिटिङमै भनेपछि पहिलो मिटिङ निर्णय गर्नु अधिकार छैन उहाँलाई। दोस्रो मिटिङ, तेस्रो मिटिङ मात्र सिम्पल बहुमतले चाहिँ अनुमोदन गर्ने हो त्यो सिफारिस होइन। दिनेश थापाले चाहिँ उहाँले त्यसरी लानुभयो होइन। भनेपछि त अब त्यो किसिमको उहाँलाई चाहिने भनौँ त्यो गरेको हुनाले पनि अलि निर्वाचन आयोग पनि तटस्थ भन्दिनँ म अहिले। अब हेर्नुपर्छ निर्वाचन परिणाम चाहिँ उहाँको पहिलो निर्वाचन आउँदैछ होइन, अब
अब यसरी प्रदेश प्रमुखहरूको बर्खास्त र नियुक्ति भइसकेपछि त आचार संहिताको उल्लङ्घन भयो नि होइन, तर निर्वाचन आयोगले उल्लङ्घन भयो पनि भनेको छैन।
उल्लङ्घन भयो नि, बोलेन। त्यही त अब यो के भने कम्युनिस्टको जुन चाहिँ दबदबा छ नि, त्यो कम्युनिस्ट स्कुलिङबाट आएकाहरू चाहिँ नि डराउँछन् हेर्नुहोस् होइन। निर्वाचन आयोगमा कम्युनिस्ट ब्याकग्राउन्ड राख्नु पनि होइन, स्वतन्त्र व्यक्ति राख्ने। जस्तै अहिले युनिभर्सिटी सेवा आयोगमा हेर्नुहोस् त, कम्युनिस्ट पार्टीसँग आबद्ध भएकै साथी ल्याउनु भन्ने, सेवा आयोग हो जस्तो ठाउँमा चाहिँ होइन निष्पक्ष एउटा प्राज्ञिक व्यक्ति ल्याउनु पर्ने, दुईटै सदस्य ल्याउनु पर्ने, काङ्ग्रेस ठाउँमा दिनु भएन।
अब तपाईँहरू पनि सहनुहुन्छ कि जस्तो निर्वाचन आयोगले यदि आचार संहिता उल्लङ्घन गरेको भन्दैन भने तपाईँहरू यत्रो काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, दुईजना गएर निर्वाचन आयोगमा उजुरी दिनुहोस् न,
अब नसरी के गर्नु? ए हामीले त स्टेटमेन्ट दिए होइन, अब सडक त्यो कुरा आउँछ, उनीहरू कुरा पनि आउँछ होला होइन।
उजुरी दिनु पर्यो।
किनभने अब अहिले चाहिँ के भने निर्वाचन बेलामा चाहिँ नि उहाँले गर्नुभयो होइन, हाम्रो पार्टी स्टेटमेन्ट आयो होइन, यो गलत भयो भने गभर्नर गलत भयो भने हामी पार्लियामेन्टमा व्हिप जारी गर्दा उहाँहरूले चाहिँ नि आफ्नो साथी व्हिप जारी गर्नुहुन्छ, हामी चाहिँ उभिएको हुन्छ, हामी रोस्टम घेराउ गरेको हुन्छ, तर पास पास भनेर हाम्रो पूर्व चाहिँ सभामुखले चाहिँ पास गरी जानुभयो। भनेपछि तपाईँहरूको कुरामा हामी सुन्दैनौँ, हामी दुई तिहाई बहुमत हामी जे पनि गरेको हुन्छ नेपालमा भन्ने किसिमको होइन, त्यो स्कुलबाट हुर्किएको अवस्था। त्यस कारण चाहिँ यसको निष्कर्ष परिणाम भनेको जनताले दिने हो, हामी कराइरहेको छौँ होइन।
अब यसको लागि तपाईँहरूले देशभर जागरण सभा पनि गर्नुभयो, घर घरमा पुग्नुभयो, यसै भनिरहनु भएको छ।
अनि त भर्खर सुरु भयो त्यो चाहिँ नि, भर्खर सुरु हुँदैछ।
अब
अब पुस 7 देखि फेरि अर्को मेलमिलाप दिवसमा एउटा कार्यक्रम हुन्छ। अब यो चुनाव क्याम्पिङमा अब सबै साथ लाग्छ त्यसमा। अब यसमा यो सबभन्दा काङ्ग्रेसप्रति नेपाली जनताको कस्तो धारणा छ भन्ने बुझ्ने पनि एउटा चाहिँ यो इन्डिकेटर हो चुनाव होइन। र उहाँलाई पनि नेपाल कम्युनिस्ट पार्टीलाई चित्त बुझाउन सकेको छ कि छैन कुरा बुझ्ने कुरा हो। त्यो चाहिँ जनमतको एउटा चाहिँ नि मापदण्ड अब त्यहाँ देखिन्छ। अब चाहिँ
अब यो के भयो भने यो ठिक छ, उपनिर्वाचनको सन्दर्भ आइहाल्यो। तपाईँहरूका उम्मेदवारहरू हेर्दाखेरि त्यसमा पनि अझ प्रतिनिधि सभाको कास्कीका उम्मेदवार ठिक छ, उहाँको आफ्नो एउटा इतिहास छ, काङ्ग्रेसका निम्ति प्रेरक व्यक्तित्व होला, तर समयअनुसार चल्न पर्यो। काङ्ग्रेस परम्परागत पार्टी हो भन्ने कुरा उसको कास्कीका उम्मेदवारलाई हेरेर थाहा हुन्छ। समय नचिन्ने, जेनेरेसन नबुझ्ने, परिवर्तन नचाहने, होइन, पुरानै चिजको पछि लाग्ने ती उम्मेदवारको अनुहार हेरेर यी टिप्पणीहरू आउन थालेका छन्।
अब त्यही त, अब त्यो पार्टीको उम्मेदवार कति ठिक वा ठिक छैन भन्ने कुरा त पोखराको कास्की जनताले निर्णय गर्छन्। अब त्यसले नेतालाई पनि छेड गर्छ, यदि सही हो भने जित्छ, सही हो भने बेठी हो भने हार्छ नि। जनता हो त्यसको निर्णायक तत्त्व भनेको त। नेताहरूसँग छलफल भयो होइन, त्यहाँ धेरै उम्मेदवार छन् र हामीले त अझ के भनेको थियो भने कमसेकम चाहिने हिजो जो सांसद छन्, मैले त्यही भने त्यहाँ विचारहरू अभिव्यक्ति भयो।
ओल्ड जेनेरेसनमै जानुभयो कि न्यू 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 चाहियो नि।
जस्तै हाम्रै पार्टीका कृष्णप्रसाद शीतलसँग मेरो कुरा भयो, कस्तो किसिमको छलफल हुँदाखेरि उहाँले अब मैले त के भनेको थिएँ भने अब हिजो जो संसदमा उठ्यो होइन, प्रदेश सभामा अथवा संसदमा, उनीहरू त अहिलेसम्म 5 वर्ष हाम्रै सांसदै हुने, हारे पनि जिते पनि, भने त्यसलाई पनि दिइदिउँ। जस्तै बागलुङमा र पोखरामा जितेकै सांसद हारेकै सांसद छन्, उनीहरूले सङ्गठन बनाएको छ, त्यो दिँदाखेरि न्यायोचित पनि हुन्छ भन्ने कुरा भयो। अनि जुन ठाउँमा त्यस्तो साथीहरू छ उसले केही मागेन भने नयाँ साथीले दिउँ भन्ने कुरा राख्नुभयो। तर अब त्यहाँ पार्टीमा विभिन्न, मैले भने त्यहाँ पार्टीमा त्यो छ अहिले होइन, अलि समस्या भागबन्दाको समस्या, अधिवेशनलाई केन्द्रबिन्दु राखेर चाहिँ आफ्नो भाग औँल्याएर आफूलाई चाहिँ बलियो पार्ने हिसाबले गइरहेछ, त्यो वास्तवमा पार्टीलाई घातकै हो। सही उम्मेदवार। तर मलाई के लाग्छ अहिले पोखराको साथीको चाहिँ सबै मैले अभिमत हेर्दाखेरि जस्तै हाम्रो पार्टीमा घात अन्तर्घात त भइरहेछ नि होइन, त्यो नेपाल कम्युनिस्ट पार्टीमा अलि छ, त्यो हाम्रो पनि छ होइन। त्यसबाट चाहिँ यो मुक्त छ उहाँ चाहिँ, किन उहाँलाई अहिलेसम्म के अवसर नदिएको हुनाले सबै काङ्ग्रेस मिलेर जिताउने चाहिँ सम्भावना प्रबल छ अरे उहाँको, मैले सुनेको होइन। अहिलेसम्म के नपाएको, 74 वर्ष पुग्दाखेरि पार्टीमा होइन केही पनि नपाएको भने त्यो त न्याय नै गरेको भने होइन।
उहाँ त अब रामचन्द्र पौडेलहरूलाई पनि पढाएर बसेको मान्छे होइन।
अब कहिले युवाले पनि त्यस्ता व्यक्तिलाई अब हुनु त उहाँहरूले समान पार लगे पनि हुन्थ्यो, तैँले भने जस्तै होइन, ठाउँ त छ नि, भोलि पार्टी चाहिँ बहुमत आएपछि अथवा भोलिको चुनाव आएपछि उहाँहरूले समान पार राष्ट्रिय सभा क्याबिनेट सिफारिस लाने ठाउँ छन् होइन। त्यो फ्याक्टरमा अब नेताहरूले निर्णय गरिसक्नुभयो, अब त्यसमा त हामी सबै लाएर जिताउनु हो। र उहाँ उठ्दाखेरि अब यो घात अन्तर्घात चाहिँ भने सबै चाहिँ सामूहिक रूपमा चाहिँ उहाँले जिताउनु लागिरहेछ भन्ने सुनेको मैले चाहिँ। अब म पनि पोखरा जाँदैछु,
देश प्रतिनिधि सभा लगायत प्रदेश स्थानीय तहतर्फ तपाईँका उम्मेदवारहरू र पार्टीको अवस्था ठिकै छ।
ठिकै छ।
अब अन्त्यमा तपाईँको पार्टीभित्र नेतृत्वका विषयमा खुब आलोचना भइरहन्छ, नेतृत्व भएन भन्ने। 14औं महाधिवेशनको तयारी पनि सँगसँगै भइरहेको छ। जिल्ला सभापतिहरूका विभिन्न गतिविधिहरू त हामीले हिजोका दिनमा हेऱ्यौँ। अब नेतृत्वको निम्ति शेरबहादुर देउवा, रामचन्द्र पौडेलजीहरूको विकल्प चाहियो, उहाँहरूलाई हटाएर नयाँ चाहियो भन्ने छ। तपाईँको धारणा के हो?
अब त्यसमा त मैले त मेरो सुरुदेखि स्पष्ट धारणा के छ भने मैले यो चाहिँ नि गएको अधिवेशनमा जिल्ला सभापतिको अधिवेशनमा सुशीललाई प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ बिरामी पर्नुभयो, त्यसको भोलिपल्ट बित्नु पनि भयो उहाँ, मेरो अधिवेशन भएकै राति उहाँ बित्नुभयो होइन, उहाँ आउनु सक्नु भएन। र शेरबहादुर दाईलाई चाहिँ मैले चाहिँ नि अब सुशीललाई आउनु सक्नुहुन्न, उहाँ बिरामी हुनुहुन्छ, तपाईँ आइदिनु पऱ्यो भनेर बोलाएँ। र मैले त्यहाँ लास्टमा के बोलेको थिएँ भने यो मेरो अहिलेको धारणा होइन, होइन त्यो पार्टीमा लागु रहे राम्रो, 70 वर्षपछि कुनै पनि चुनाव नेताले लड्नु हुने मेरो भनाइ, किनभने त्यो भनेको वानप्रस्थ जाने हो, वानप्रस्थ आनन्दसँग रिल्याक्ससँग स्ट्रेस होइन बिना बस्ने हो। अनि हरेक 2 पटकपछि चाहिँ तेस्रो पटक चुनावमा लड्नु हुँदैन त्यो पार्टी सभापतिमा, अमेरिकामा प्रेसिडेन्ट जस्तै नि, अनि नयाँ लिडरसिप दिने हो होइन। अब त्यस्तो किसिमको विधान नबनाएसम्म यहाँ कसै छोड्नेवाला छैन। मैले त बोल्नु त बोलेँ, तर त्यो विधानमा त्यो राखेको छैन 70 वर्ष उपरान्त भने नेपाल कम्युनिस्ट पार्टीले राख्यो, फेरि यसपालि हटायो उनीहरूले होइन, भनेपछि लोभी भयो नि त होइन। वास्तवमा अहिले नेपाली जनता के चाहेछ भन्ने कुरा त रामचन्द्र दाई, शेरबहादुर दाई सबै वरिष्ठ नेता बसेर अब पार्टीले पूर्ण पहिलोको अवस्थामा कसरी लान सकिन्छ, जनताको भावना के छ अनि जनता के भन्छ भन्ने कुरा बुझेर उहाँहरूले सो इच्छाले छोड्नुभयो भने त्यो सबभन्दा पार्टीले हितकर हो। तर विधानले त्यो कुरा भनेको छैन छोड भनेर। अब छोड्नु हुन भने त्यसको परिणाम चाहिँ ती नेताले भोग्ने हो
शेरबहादुर देउवाजीले पार्टीलाई अहिलेसम्म सशक्त ढङ्गले अगाडि बढाइरहनु भएको छ कि छैन?
होइन। ती नेताले भोग्दाखेरि हामीले भोग्ने भयो, राष्ट्रले भोग्ने भयो होइन। अहिले डेमोक्रेसी ल्याउनलाई यत्रो प्रयत्न गरेर यहाँसम्म ल्याए, संसदीय व्यवस्था अभ्यास नगर्ने पार्टीले पनि ल्याएर यो ठाउँ ल्याए, आज नेपाल कम्युनिस्ट पार्टी बहुमत सरकारमा है नि, त्यो के कारण भयो त त्यो?
देउवालाई किन यत्रो असहयोग हुन्छ पार्टी सभापति भएर?
अनि पार्टीमा उहाँको त राम्रै छ नि अहिले पनि
असहयोग छ, असहयोग छ।
होइन, त्यो त यसो हो नि,
त्यो असहयोग भएकै कारणले तपाईँहरूका भ्राती सङ्गठनहरू पूर्ण हुन सकेका छैनन्, तपाईँहरूका विभागहरू बन्न सकेका छैनन्, तपाईँहरूको एउटा क्यान्डिडेट उपनिर्वाचनको निम्ति पोखरामा त्यति राम्रो उम्मेदवार छान्नु भएको छ, उनलाई छान्न पनि 3 दिन लाग्छ होइन। यो त सबै भित्रको कन्फ्लिक्टको कारणले हो नि।
यो त अहिले के भयो
अनि सभापतिज्यूलाई कसरी सहयोग छ भन्ने?
त्यो यो त कहाँबाट सुरु भयो भने जब गिरिजाप्रसाद पार्टी सभापति शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुँदाखेरि होइन, र पार्टी कुरा चाहिँ मानेन भनेर उहाँले चाहिँ अनुशासन कार्य गरेर निकाल्यो होइन। निकालेपछि शेरबहादुरजीले छुट्टै बैठक बस्नुभयो, पार्टी फुटाएर जानुभयो, प्रजातान्त्रिक नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस। त्यसपछि गिरिजाबाबुले चाहिँ अब यो पीडाबाट पार्टीलाई मुक्त पार्नु भनेर किसिनजीको उपस्थितिमा पार्टी सभापतिलाई प्रधान कार्यकारी त्यही हाम्रो बल्खुको अफिसमा बोलाएर होइन, सानो अफिसमा बोलाएर होइन पुरा चाहिँ मिलाउनु भयो।
म पनि थिएँ, म गएर रिपोर्टिङ गरेको थिएँ मैले।
अनि 46 भागबन्द भयो। शेरबहादुर देउवाले वरिष्ठ उपाध्यक्ष वरिष्ठ नेताको सहित 40% दिने, यता 60% भनेर सबै समायोजन भयो। त्यो समायोजन त्यो बेलासम्म ठिक थियो। जब सुशील कोइराला पार्टी सभापति शेरबहादुर देउवा दोस्रो इलेक्सनमा लड्नुभयो समायोजन 25को, फेरि त्यहाँ चाहिँ शेरबहादुर दाई हारेपछि उहाँले 40%को स्थान लिनुभयो, मलाई 40 चाहिन्छ भनेर भनेपछि कुरा त्यहाँबाट सुरु भयो। अनि दुइटै नेता फेरि यो 13 मार्च आएर रामचन्द्र पौडेलले पनि शेरबहादुरले भागबन्द राम्रो भएन, भागबन्द पार्टीलाई एकदमै कमजोर पार्यो, अब हामी भागबन्द विरोधमा जान्छौँ, हामी भागबन्द गर्दैनौँ भनेर दुईले आफ्नो घोषणापत्र लेख्यो। तर रामचन्द्र पौडेल चुनाव हारेपछि फेरि उहाँले भागबन्दै खोज्यो मलाई 40%, जबकि उहाँको 40% भोट आएकै थिएन होइन। शेरबहादुरले त्यो कन्टिन्यू गर्यो, गिरिजाप्रसादले 40% चाहिन्छ भने जब एकता भइसकेपछि 40% सिक्ने कुरा गर्नु हुँदैन, जो जिता वही सिकन्दर नि, यो भोटले पनि नेता हो त, 1000 भोट जिते पनि नेता हो, त्यो डेमोक्रेसी भनेको त। र 5 वर्ष मलाई सहयोग गर्नुपर्छ र पार्टी जिते सभापतिले त मिलेर लानुपर्छ पार्टीलाई, जितेको मान्छेले पनि होइन। भनेपछि त्यो कल्चर नेपाल काङ्ग्रेसमा डेभलप भएन र त्यही रोगबाट अहिले ग्रसित छ नेपाल काङ्ग्रेस। त्यसबाट मुक्त हुन सकेको छैन, मुक्त हुनुपर्छ भनेर हामी भनिरहेको छौँ। तर उहाँहरू अहिले भने अझ मैले के भनेको छु भने, अझ मैले यो चारौँ भनेको छु, यदि साँच्चै भागबन्दा गर्ने हो भने यो सिस्टमलाई चेन्ज गरौँ, समानुपातिक चुनाव पद्धतिमा लडौँ हामीले पार्टी सभापतिमा 3-4 जो जो सभापति उठ्छ होइन, जति जति पर्सेन्टेज भोट पाउँछ हाम्रो होइन मार्क्सिस्ट साथीहरूको चाहिने, कसैले 55 पाउला जित्नेले, कसैले चाहिने 35 पाउला, अथवा तेस्रो पोजिसनले 25 पाउला, 10 पाउला, त्यही अनुपातमा भाग पनि दिनु नि सबै पोजिसनमा झगडै सक्यो नि होइन।
अहिले पनि रामचन्द्र पौडेल त्यही 40% मागिरहेछन्, अब सिटौला पनि थपेका छन्।
अब रामचन्द्र दाईको 40% छैन, शीतलजीको 10% छ होइन।
आफ्नो आफ्नो छानेर ल्याउने।
ल 10% शीतल दियो, रामचन्द्रले चाहिँ 33% दियो, अरू बाँकी शेरबहादुर ल्यायो कि त्यो हुनु पर्ने। अब यहाँ त के भने जसमै हलो अड्काउने, त्यो हलो कसले घाटा भयो त? पार्टी सभापति घाटा भएछ, शेरबहादुर कमजोर भएछ, पार्टी कमजोर भयो नि हाम्रो त, नेपाली काङ्ग्रेस कमजोर भयो नि। त्यो कुरा उहाँहरूले अनुभूति गर्नु नगर्ने नेताहरूले, त्यो कुरा उहाँहरूले अनुभूति गर्नुपर्छ। उहाँहरू आफ्नो स्वार्थको लड्ने लड्ने, पार्टीले चाहिँ धराशायी पारेर त्यो कुरा उहाँहरू चाहिँ सोच्नु पऱ्यो नि। त्यो त हामीले भनिरहेको छ, जनताले भनिरहेको छ, कार्यकर्ताले चाहिँ भनिरहेको छ,
पार्टीमा भाग खोज्ने नेताहरूकै कारण काङ्ग्रेस कमजोर भयो।
कमजोर भएको जो जित्यो उसलाई सहयोग गर्नुपर्छ। मेरो त मान्यता त्यही हो। जस्तै म हारेँ नि, म जम्मा 45 भोट हारेँ काठमाडौँ जिल्लामा, तर मैले मेरो पार्टी साहबलाई कहिले असर गरेको छैन, मैले भाग भन्ने मारेको छैन। तर केन्द्रमा होइन माग्छ सबै, प्रकाश मान लगाएर सबैले भाग भन्ने माग्छ त्यहाँ हाम्रो छ भनेर, तर मैले त मागेको छैन काठमाडौँ जिल्लामा। म सभापति मलाई दुःख दियो, मैले त्यसो अनुभूति गरेँ, हारेको सभापतिलाई कामै गर्नु दिएन, माइन्डै खोसेर हिँड्ने।
तपाईँलाई प्रकाशमानले खुब दुःख दिइरहेछन् है काठमाडौँमा।
तर होइन त्यो बेला त मैले दुःख दिएको थिएँ नि पहिले त, राजन केसीसँग मैले चुनाव जितेँ होइन, मेरो राजन केसी लडाइँ पनि होइन। अहिले पनि सपोज बाँसमा मेरो त्यो बेला चुनाव भने प्रकाशमान भर्सेस भीमसेन दास नै भएको, किन प्रकाशमान लाग्नु मलाई हराउनलाई भनेपछि प्रकाशमानसँग म चुनाव लडेको देखियो।
प्रकाशमानले अहिले दुःख दिइरहेछन् कि छैनन्?
मैले अहिले त म चुनावमा उहाँ आफ्नै क्षेत्र लड्नुभयो, म चुनाव हारेँ होइन। हिजो हराउँदाखेरि प्रकाशमान आफै लागेको थियो मलाई हराउनलाई त, त्यो सपोज बाने भन्ने मान्छे डमी मात्रै हो त्यो कि, त्यो मेरो उम्मेदवारको रूपमा आएकै होइन होइन, प्रकाशमान आफै लागेको नि भीमसेन दासलाई हराउनुपर्छ भनेर होइन भने मैले हारेँ, 45 भोटले मात्रै हारेँ भनेपछि मैले 45 भोटको भाग चाहिन्छ, मेरो 55% त मेरो 45% भन्ने छैन नि, त्यो भन्नै हुँदैन। मैले पूर्ण सहयोग गरेको छु, मेरो पनि त्यहाँ साथ जितेर जानुभएछ काठमाडौँ जिल्लामा। तर यस्तो किसिमको कल्चर काङ्ग्रेस बलियो हुने मेरो मान्यता हो, किन मैले प्रायः अध्यक्ष पनि लिएर आइसकेको मान्छे नि, जो जिता भइसक्यो न उसलाई चलाउनु दिनुपर्छ, त्यसको 5 वर्ष समीक्षा पछि नेक्स्ट टाइम हराउने जिताउने कुरा त्यहाँ निर्णय गर्ने हो नि। तर उसलाई 5 वर्षसम्म त निर्बाध रूपमा काम गर्नु दिनु मौका दिनु पऱ्यो नि सभापतिलाई, जितेको सभापतिलाई। त्यो मेरो मान्यता हो।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।